नमस्ते नेपाल, म हुँ विशाल बुढाथोकी। टिम नेपाल यानि कि नेपाली क्रिकेट टोली 2026 वर्ल्ड कपमा आज अन्तिम खेलमा भिड्दैछ। अबको अन्तिम आश के होला त? के नेपालले आज स्कटल्यान्ड विरुद्धको खेलमा जित सफल पार्ला त? नेपालले लगातार तीनवटा खेल 2026 को यो वर्ल्ड कपमा हारिसकेको छ। T20 world cup men's क्रिकेटमा चाहिँ हैन, जुन चाहिँ भारत र श्रीलङ्काको संयुक्त आयोजनामा आयोजना भएको क्रिकेट हो, जसमा चाहिँ नेपालले सुरुवाती खेल इङ्ल्यान्ड विरुद्धमा एकदम राम्रो पर्फर्मेन्स गर्दै जम्मा जम्मी 4 रनले हार्न पुगेको थियो भने दोस्रो खेलमा इटाली विरुद्ध हार्न पुगेको थियो भने तेर्सो खेलमा वेस्ट इन्डिजसँग पनि हारेको थियो। र नेपाली क्रिकेटको जुन एउटा लेभल अप भएको थियो नि, त्यो लेभल तीनवटै गेममा लगातार गेम हार्दाखेरि आम नेपाली समर्थकहरू निराश हुन पुगेका छन्। र अबको यानि कि नेपाली टिम बाहिरिन त बाहिरिसकेको छ र तैपनि एउटा अन्तिम म्याच आज स्कटल्यान्ड विरुद्ध खेल्दैछ अबको केही समय बेरमा, जुन चाहिँ नेपाली समय अनुसार 7 बजेर 30 मिनटबाट सुरु हुँदैछ भने जापानी समय अनुसार 10 बजेर 30 मिनटबाट सुरु हुँदैछ। अबको केही समयपछि, अबको केही घन्टापछि चाहिँ हामी त्यो गेम सजिलैसँग हेर्न सक्छौँ। आश गरौँ टिम नेपालले आजको गेममा राम्रो पर्फर्मेन्स गर्दै जुन आफ्नो गुमेको आत्मविश्वास हो, त्यो आत्मविश्वासलाई पक्कै पनि आज माथि उचाल्नेछ भन्ने हामीले आशा भरोसा गरेका छौँ। र मलाई के लाग्छ भन्दाखेरि जुन टिम नेपालले चाहिँ यी गेमहरू हार्दाखेरि म एकदमै निशब्द छु, निकै निराश छु। जब एउटा कुनै आश देखाइसकेपछि, कुनै एउटा विश्वास भरोसा देखाइसकेपछि पक्कै पनि त्यो टिमले चाहिँ त्यो भरोसालाई, त्यो फ्यानहरूको विश्वासलाई टुट्न दिनु हुँदैन भन्ने थियो। तर के गर्नु, खेल हो, खेलमा हारजित भन्ने हुन्छ, तर यस्तो नराम्रो किसिमको लज्जास्पद हार चाहिँ हामीले सोचेका पनि थिएनौँ र त्यो अनएक्सपेक्टेड हारहरू हामीले बेहोरेका छौँ। दुईवटा गेमहरू वेस्ट इन्डिज र इटाली विरुद्ध एकदम नराम्रा किसिमका हारहरू, नराम्रो प्रदर्शन हामीले गऱ्यौँ भन्दा पनि केही फरक पर्दैन। हामीले one of the best performance गरेको भनेको इङ्ल्यान्ड विरुद्ध मात्र one of the best performance गरेका छौँ। र आजको अन्तिम खेल स्कटल्यान्ड विरुद्ध हामी भिड्दैछौँ र स्कटल्यान्ड विरुद्ध अगाडि पनि हामीले एउटा गेम जितिसकेका छौँ स्कटल्यान्डसँग, होइन? स्कटल्यान्डले 1-1 बराबर खेलहरू हामीले जितेका छौँ। त्यही भएर स्कटल्यान्ड पनि कमजोर टिम होइन, तर पनि हामी आफूमा विश्वास गरौँ। आजको अन्तिम खेलमा जित सफल पार्नको लागि सम्पूर्ण टोलीहरूलाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु। जय नेपाल, जय क्रिकेट, जय चन्द्र र सूर्य, जय नेपाल।